अघिल्लो सरकारले गृहमन्त्रीको छानबिनै नगरेर 2 महिना रोस्टम हेरिएको कुरा र 2 महिना रोस्टम नचलेको कुरा त सर्वविदितै छ।
हो। हो।
यो सरकारले त दोषारोपण, त्यो पनि सामाजिक सञ्जालबाट आएको आरोपकै भरमा, कसैले मिडिया ट्रायल गरेकै भरमा छानबिन त गर्यो नि त, रोकेर छानबिन गरेन, त्योभन्दा बढी के गरिदिनु पर्थ्यो?
हो। गर्यो।
पक्कै पनि छानबिन गरेर निर्दोष भएपछि फेरि गृहमन्त्रीमा फर्काइएको हो एउटा भने। अर्को दोस्रो कुरो चाहिँ के हो भने जो सुदन गुरुङ पटक पटक पदमा बसेका पात्र होइनन्, उनको कोही पात्रसँग जोडिएको छ भन्दै गर्दा धितोपत्र बोर्डसँग जोडिएका यहाँ चाहिँ 3 करोड नेपाली मध्ये बीसौँ लाख चाहिँ कारबारमा बिग्रेका होलान्, सप्रेका होलान्, हरेक भएका होलान् कि, तर तिनीहरूसँग जोडियो भनेर सज्जनलाई पनि दोषी करार गर्न पाइन्छ?
हो। हो।
मिडिया ट्रायल थियो, त्यसमा चाहिँ निर्दोष साबित भए, फेरि गृहमन्त्री बने।
होइन, काङ्ग्रेसका सभापति गगन थापाले यो छलछाम समितिले छलछाम गरेर बनाइदियो भन्दै हुनुहुन्छ।
यस्तो उहाँहरूलाई त समिति नै बनाउनु पर्दैन थियो, खाली पेपर लिएर गएर चाहिँ टेबुलमा चाहिँ छ नि प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दा पुग्थ्यो। अहिले राजसपाले चाहिँ विधिको शासन कानुनी राज चलाउनको लागि चाहिँ प्रमाणसहित खोजबिन गरेर छानबिन गर्यो।
हो।
आयोग गठन गर्नु भने नराम्रो कुरो हो।
सुनपानी छर्क्यो।
यस्तो नि त, के गर्दाखेरि चाहिँ न्याय हुन्छ? जनतालाई न्याय त दिनु पर्ला नि, प्रमाणित त गर्नु पर्ला नि। भोलि अहिले सुनपानी छर्केर भोलि त्यसलाई कार्यान्वयन गर्न सक्छ?
हो।
सम्भव हुन्छ? त्यस कारणले जे देखिएको छ त्यो होइन भन्ने मलाई लाग्छ। पर्ख र हेरको सरकार अब झन्डै झन्डै 3 महिना पुग्ने तयारीमा छ।
हो।
अब यो सरकारले साँच्चै नै कछुवा गतिमा फास्ट ट्र्याकबाट काम गर्नुपर्छ।
हो। कछुवा गतिमा हिँड्छ?
ए सरी, खरायो गतिमा, खरायो गतिमा है,
खराएको गतिमा सरकार हिँड्छ होइन?
फास्ट ट्र्याकमा दौडिनुपर्छ। किनकि यो एकदम संयम भएर चतुरो भएर चारैतिर नजर लगाउँदै यस्तो फास्ट ट्र्याकबाट जानुपर्छ, खरायो गतिमा जम दिनुपर्छ यसले।
अब हिजोका दिनमा सुदन गुरुङलाई विभिन्न लालछना लगाए, केटीदेखि लिएर के विभिन्न काण्डै काण्ड निकाले। अब के गर्छन् होला सुदन गुरुङले? बुझ्नु म कसैलाई छाड्दिनँ भन्दै थिए। अब
जहाँसम्म लाग्छ सुदन गुरुङले हिजोको दोषीलाई कारवाही भन्दा पनि विधिको शासन कानुनी राजभित्र अहिले सुदन गुरुङ आफ्नै लागि अल्झिने बेला छैन।
हो। हो। हो।
अहिले देश र जनताका लागि बिचौलिया र भ्रष्टका लागि ठेगान लगाउनको लागि अल्झिने बेला छ। कछुवा गतिमा जम दिँदै दायाँ बायाँ चनाको हुँदै सबै जो बिचौलिया, भ्रष्टाचार, हिजो कानुन मिच्नेहरूदेखि देश बेच्नेहरूसम्मलाई चाहिँ नि कठघरामा ल्याउनका लागि कति त भागिसके नि, भागाभागमा त कति भागिसके, खोजेर ल्याउने,
भागाभाग हुन्छ। तर सम्पत्ति छानबिनको मुद्दा गर्दै गर्दा पक्राउ गुड मर्निङको स्टाइलमा अगाडि बढ्दै गर्दा अन्तिममा आफ्नै नाम आयो।
छोड्दैन।
फेरि अब त सेलाए जस्तो छ नि, गुड मर्निङ त आएन त।
सुन्नुहोस् न, यस्तो हो, हिजो शपथले अब रफ्तार बढाउने कुरो छ।
हो।
पक्कै पनि 2 महिना कसैले मलाई भेट्न नआउनु भनेको छ नि, तपाईँ 10वटा जति उजुरको मुद्दा लिएर आउनुहोस् म कहाँ, म गएर भेटेर तपाईँलाई शुद्ध लगाएर भेटाएर सुदन गुरुङलाई काम गर्न अगाडि बढ्नको लागि चाहिँ नि सुझाव र सल्लाह दिएर फर्केर आउनु।
हो। हो।
त्यतिकै कस्तो रफ्तार चल्छ भनेर तपाईँ टिका टिप्पणी गर्ने, द्रुत गतिमा चल्छ। सबै बिचौलिया र दोषीहरूलाई कारवाही गर्नुको लागि चाहिँ सक्रिय भूमिका खेल्छन् र विधिको शासन कार्यान्वयन गराउँछन्।
अब सुदन गुरुङ गृह मन्त्रालयमै प्रवेश गर्न बित्तिकै उहाँले 58 सालको 58 जेठ 19 को दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर घोषणा गरेका छन्। के त दरबार हत्याकाण्डको फाइल खोल्छन् उनले?
सुन्नुहोस् न, पाउने कुरा हो, अधिकार हो।
फाइल खोल्छु भनेर त हिजोकाले पनि तर्साएको थिए नि, भनेका थिए।
सुन्नुहोस् न, जसले सत्तामा नपुगन्जेलसम्म दासढुङ्गा काण्ड के हो, दासढुङ्गा काण्ड के हो भनेर विज्ञापन गरे, सत्तामा पुगेपछि श्रीमतीले श्रीमानको फाइलको बारेमा बिर्से।
हो।
तर सुदन गुरुङले त त्यसो भनेन नि त।
हो।
सुदन गुरुङ दरबारका पनि होइनन्, सुदन गुरुङ दरबारभित्रबाट चलेका पनि होइनन्।
हो।
तर के चाहिँ गर्न भ्याए त उनले भने, दरबारलाई अन्याय परेको छ, हाम्रो देशको राजवंश नाश गरिएको छ, त्यसको विरुद्धमा आवाज उठाउने कोही भएन, तर म यो फाइल खोल्छु र दोषी कोही भेटियो भने कारबाही गर्छु भन्नु नराम्रो कुरा हो।
हो। हो। यो राजदरबार हत्याकाण्डको फाइल बिउताउँछु भन्नु चाहिँ स्टन हो कि या यसलाई पूर्व राजालाई चाहिँ तर्साउनको लागि हतियार तेर्स्याएको?
होइन नि, सुन्नु, पूर्व राजाले गल्ती गरे भए पूर्व राजा तर्सिनुहुन्छ, पूर्व राजाले गल्ती गर्नुभएकै छैन भने किन तर्सिनुहुन्छ? तपाईँलाई लाग्छ पूर्व राजाले नै गरेको हो भन्ने कुरा?
आरोप त्यही लागेको छ, भाइ मारा दाइ मारा।
सुन्नु, मैले तपाईँलाई फेरि दोहोऱ्याएर प्रति प्रश्न गरेँ त, तपाईँलाई लाग्छ?
हो।
यदि तपाईँलाई लाग्दैन भने चाहिँ के हो भने वंश नाश भएको छ, त्यही वंशको अर्को सदस्य आरोपित पनि भएको छ कि त्यसलाई प्रमाणित गर्नको लागि पनि छानबिन गर्नुपर्छ।
हो। कतिको कठिन देख्नुहुन्छ?
यो त सङ्कट हो नि, फलामको चिउरा हो, किनकि
सुदन गुरुङको लागि दरबार हत्याकाण्ड छानबिन गर्नु फलामको चिउरा?
एकदमै हो। त्यो बेलामा भएका 1000 दरबारमा भएका सेना छन्, त्यसपछि सशस्त्र प्रहरी छ, त्यसपछि जनपद प्रहरी छ।
हो।
त्यति मात्रै होइन, जब तत्कालीन अवस्थाको मन्त्री परिषदले भटट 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 भनेर विज्ञापन गरेका छ हो, कालो पदार्थ के अरे शङ्कास्पद पदार्थ भनेको छ।
हो।
अब प्रयोग गर्ने पनि छैन, सोध्ने पनि छैन, कसलाई दोष दिने?
हो।
त्यस कारणले अरू जे जे भए पनि दोषीलाई कारवाही हुनुपर्छ, छानबिन गर्नुपर्छ। र यदि साँच्चै नै दरबार हत्याकाण्ड मात्रै होइन, दरबार हत्याकाण्डभन्दा पनि जटिल अहिलेको फाइल कुन हो भने भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, यति ओम्नी बतास लगायतका टेरामक्स, बाल मन्दिर, धेरैवटा फाइल खोल्नु छ। त्यसका लागि चाहिँ सुदन गुरुङले हदैसम्म सक्रियता देखाउनु छ।
तर सुदन अब तत्कालीन प्रधानमन्त्री त अब बितिसक्नु भएको छ, गृहमन्त्री हुनुहुन्छ रामचन्द्र पौडेल। के अब अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई पक्राउ गरेर अनुसन्धान गर्छन् कि गर्दैन त? अब सुदन गुरुङले
यस्तो पक्राउ नै किन गर्नु पर्ला, बोलाए पुगिहाल्ला नि।
बोलाएर बयान मात्रै लिए पुग्छ?
एउटा त्योभन्दा पहिला तत्कालीन अवस्थाका जो जो छन् नि आयोगमा बस्नेहरू, ती सबैजना आउँछन्।
हो। होइन, गृह मन्त्रालय धानिरहनु भएको थियो त।
होइन नि, त्यो बेलाका तत्कालीन आयोगका सबै पदाधिकारी आउनुपर्छ।
गृहमन्त्री माने राष्ट्रपति रामचन्द्र पौडेल आउनुपर्छ।
त्यो बेलाका सबै पदाधिकारी भनेपछि रामचन्द्र पौडेल पर्नु चाहिँ पर्नु न, तपाईँ आफू एकचोटि मनन गर्नुहोस् त, उहाँ पनि हुनुहुन्छ भने आउनु परियो नि।
तर त्यो
गृहमन्त्री तत्कालीन अवस्थाको उहाँ नै हो।
अहिले त राष्ट्रपति हुनुहुन्छ, त्यो तागत देखाउला नि त।
त्यो यस्तो हो, के गर्ने सरकारले?
देशको राष्ट्र प्रमुख हुनुहुन्छ, देशको बागडोर सम्हाल्दै हुनुहुन्छ उहाँले।
ए सुन्नुहोस् न, 240 वर्ष शासन सत्ता चलाएको यो देशको राजा थिए, राज संस्था थियो, जनताको बलले नै लखेटेको हो।
हो। हो।
त्यस कारणले अहिले म राष्ट्रपति हुनुहुन्थ्यो या म पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस्तातिर नजानुहोस् कि जनताको बलसँग कसैको तागत चल्दैन, कानुनको तागत चल्छ।
हो। अब राजदरबारले न्याय पाउँछ त? राज संस्थाले न्याय पाउँछ?
सुन्नुहोस् न, पक्कै पनि तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा छ।
न्याय दिन्छन् सुदनले? तर कतिले भन्दैछ? हजुर।
दोषी भए भागीदार, निर्दोष भए न्याय त छँदैछ।
हो।
त्यसको लागि छानबिन गर्नु, खोजबिन गर्नु र त्यो फाइल खोल्नु गृह मन्त्रालयको कर्तव्य हो। अब रह्यो यो फाइलभन्दा पनि मैले अघि भनिसकेँ त, सबैभन्दा महत्त्वपूर्ण फाइल चाहिँ तत्काल डेलिभरी दिने फाइल खोल्नुपर्छ, तत्काल।
हो।
त्यसभित्र जस्तो हाम्रो नजिकै भएर कार्यान्वयन नभएका चिजहरू छन्, फैसला भएर कार्यान्वयन नभएका धेरै चिजहरू छन्। त्यति मात्रै होइन, मैले फेरि पनि दोहोऱ्याएँ, हिजो नागरिकलाई गैर नागरिक बनाउनेहरूलाई छोड्नु हुँदैन सबैभन्दा पहिला,
भुटानी शरणार्थीको फाइल खोल्नुपर्छ होइन?
एकदमै।
कुद्ने गृहमन्त्री हुनुहुन्छ त, युवा गृहमन्त्री हुनुहुन्छ, सुत्ने उहाँलाई छुट छैन भन्दैछ नि त।
मैले अघि नै भनिसकेँ त, सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ त, एकदम द्रुत गतिमा, खरायो गतिमा दौडिनुपर्छ, खरायो गति, त्यसपछि मात्रै सक्छ।
हो। अब यसरी जुन गृह मन्त्रालयमा आउनु भएको छ, तर उहाँले अब दरबार हत्याकाण्डको फाइल खोल्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अब जुन दरबार हत्याकाण्ड चाहिँ सिआइए रले गरेको थियो भन्ने कुरा पनि विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्। अब यदि सिआइए रको चुङ्गुरुमा त कतै गृहमन्त्री फस्दैनन् सुदन गुरुङ?
एउटा कुरो चाहिँ के हो भने मैले अघि नै फेरि दोहोऱ्याइसकेँ, अहिले यो प्रक्रिया सुरु भयो,
कतै गृहमन्त्रीले राजीनामा हात धोएर पाखा त लाग्नु पर्दैन?
यो प्रक्रिया सुरु भयो।
हेर्न, देशको राजा रानी राज परिवारको खानदानै मेटिएको छ, कतै सुदन गुरुङको पनि त त्यही अवस्था हुँदैन? गृह मन्त्रालयमा हात धोएर पाखा लाग्ने?
सुन्नुहोस् न, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो विधिको शासन कानुनी राज मान्ने सरकार हो।
हो।
त्यस कारणले यहाँ कानुनी मान्यताभित्रका कुरा गरौँ। सुदन गुरुङले त्यस्ता पात्रलाई पाखा लगाउँछन् जसले देशको ढुकुटी लुटेर रवैया जमाएका थिए नि, उनीहरूलाई पाखा लगाउँछन्। सुदन गुरुङ पाखा लाग्नु पर्दैन।
अब यतिखेर प्रधानमन्त्री बालेन शाहले जसरी मन्त्री परिषदमा अब पूर्णता पनि पाएको छ र नयाँ मन्त्रालय पनि गठन भएको थियो, नयाँ मन्त्री पनि आउनु भएको छ, विज्ञान तथा नवप्रवर्तन मन्त्री महावीर पुन, यो मन्त्रालयलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, पक्कै पनि युवा जोस, युवा जाँगर र वैकल्पिक शक्ति परिवर्तनका लागि युवा सरकार यत्रो झन्डै दुई तिहाईको सक्रियताका साथ बनेको सरकार, त्यसमा पनि जो राष्ट्रिय आविष्कार केन्द्र खोलेर साँच्चै नै देश र जनतालाई अगाडि बढाउनको लागि एकदम मध्य भूमिका खेल्ने पात्र महावीर पुन।
हो। हो। हो।
महावीर पुनले माग्नुभएको विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसमा नव प्रवर्तन थपिएको हो।
हो। हो।
पक्कै यो मन्त्रालयले जनतालाई विश्व बजारमा जाने होइन, विश्व बजारबाट नेपाल आउने वातावरणको काम गर्छ भन्नेमा चाहिँ म आशावादी छु।
हो।
भन्दा पहिला त बिवाइडी
हो।
गाडीको बिल काटिएको वैशाखमा, जेठको 15 गते बिल काटिसकेको भन्ने कुरो पाइयो।
हो।
बिल काटिएका कुरा पनि शङ्काको घेराभित्र छ।
हो।
अनि कर बढेको भए पो त्यो बिल काटेको विषयकोमा बहस गर्नुपर्छ। कर त बढेन, गाडीको मूल्य त बढेन, त्यो बिल काट्नु र नकाट्नुको के अर्थ?
करको हेरफेर गरे रे, गोप्य सूचना चुहाए रे, 700 वटा भन्दा बढी गाडी त पक्राउ परेका छन् यतिखेर।
कहाँ गर्यो त? अनि पक्राउ परे त सिआइबीले कारवाही गर्छ, छानबिन गर्छ, दोषी भए कारवाही।
अनि अर्थमन्त्रीले राजीनामा दिनु पर्दैन?
के कारणले? अर्थमन्त्रीको गाडी हो त्यो, अर्थमन्त्रीको कम्पनी हो बिआइडी, अर्थमन्त्री त्यसमा संलग्न छन्।
खरिद बिक्रीमा त उहाँको चलखेल देखियो त, बिचौलियासँग साँठगाँठ देखियो।
कसरी देखिन्छ भने होइन भने पैसा।
हेर्नुहोस् त, संसदमा ज्ञानेन्द्र शाहले के भन्दैछन्?
हजुर,
राजीनामा दिनुपर्छ, संसदीय छानबिन बनाउनुपर्छ, होइन भने देशद्रोहको मुद्दा लगाएर छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्दैछन्।
त्यो चाहिँ के भने दोषी प्रमाणित भयो भने के छानबिन गर्दा दोषी प्रमाणित भयो भने हो।
छानबिन नै अब राजीनामा दिने कि नदिने?
तर सुन, तर किन दिनु पर्यो भने तपाईँले बाटामा बसेर राजीनामा माग्नु हो भने दिनुपर्छ त कसैले? पर्दैन नि। त्यस्तै त्यो बुझ्नु परेन भने।
होइन, नैतिकताको होइन, बालेन सरकारले नैतिकताको ढोङ पिट्छ त, नैतिकताको आडमा बसेका छन् भन्छन्।
अनि सुन, नैतिकताको आरोप लगाइदिएर नि अब त यो रासपा सरकारले अहिले ल्याएको बजेट, यो बजेटबाट चाहिँ नि साँच्चै देश विकास गर्न गयो भने बाँकी त 20-25 वर्ष त फर्केर हेर्नु नै पाउने भएनन् के अरूले।
पाखा लाग्ने बेला भइसक्यो। के अरे स्वर्णिम वाग्ले नै मन्त्रालय छाड्ने चौतर्फी विवाद छ, संसदमा विरोधै विरोध छ, राजीनामा दिए भन्दैछन्।
कसरी? केही विवाद छ, सुन्नुहोस् न, के फरक पर्छ? तपाईँ बाटा कराएर के गर्छ? सरकार चलिरहन्छ।
बाटोमा बोले हो, जनताले भोट दिएर जिताएर पठाएका सांसदहरू प्रश्न उठाइरहेका छन्।
बस सुन्नुहोस्, सांसदहरूले प्रश्न उठाउँदाखेरि पनि छ नि विधि र विधान पद्धतिमा टेकेर गर्नु पर्ला नि।
होइन, गलतलाई गलत भन्न त सिक्नु पर्यो नि तपाईँहरूले।
कसरी गलत भने? सबैभन्दा पहिला बिवाइडी गाडी कसको र बिवाइडी गाडीको बिलै काट्दा रसिदै काट्दा पनि त्यो गाडीको भ्याट बढ्या हो कि घट्या हो बुझ्नु परेन।
अब यहाँ प्रश्न उठाइरहेका छन् कि केही दिन अगाडि एसई को इक्जाममा चाहिँ मोबाइल जफत गरिएको थियो, ती मोबाइलहरू गाडीलाई नष्ट, 700 छन् गाडी नष्ट गर्ने कि नगर्ने, के गर्ने?
कुरो सुन्नुहोस् न,
यस बालेन सरकारले के गर्छ?
तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ, पक्कै कुरा हो। रह्यो तपाईँले मोबाइलको कुरा उठाउनुभयो नि, मोबाइलको सवालमा सुन्नु, मोबाइलको सवालमा त्यो व्यक्तिको सम्पत्ति हो, मोबाइल फिर्ता गर्नुपर्छ, जसले गल्ती गर्यो उसलाई त कानुनी दण्ड सजाय हुनुपर्छ भनेर त आवाज उठिरहेको छ।
मोबाइललाई नष्ट गर्ने गाडीलाई चाहिँ के कसैको व्यक्तिगत सम्पत्तिमाथि चाहिँ
त्यस्तै यो गाडी जुन कम्पनीले लिएर आयो बिल काट्न पाउने अधिकार त छ, सबैको बिल काट्न पाउने अधिकार छ,
तर यसरी हेरफेर गर्ने
तर गाडी नेपालमा नआइकन बिल काट्यो भने त्यसको भागीदार को हुन्छ? बिल काट्ने कर्मचारी हुन्छ होइन?
स्वर्णिम वाग्ले हुनुभयो।
सुन्नुहोस् न, प्रमाणित गर्यो भने भोग्छ नि त।
उनकै मातहतका कर्मचारीले त गरे नि, बदनाम गरे।
सुन्नुहोस् न, तपाईँले गल्ती गर्ने अनि सोडियम विभागले पर्ने या त त्यहाँको कर्मचारीले गल्ती।
जानकारी त आफ्ना कर्मचारीले के गर्दैछन् भने जानकारी लिनु पर्दैन, स्कुलिङ गर्नु पर्दैन,
सुन अर्थमन्त्री, सुन्नुहोस्, अर्थमन्त्रीले लिने हो त्यो?
स्कुलिङ त लिनुपर्छ नि।
कसले लिने हो त्यसको जस? कसले लिने हो त्यसको अबजस? सबैभन्दा त राजस्व विभाग प्रमुख छैनन् अर्को। राजस्व विभागका प्रमुखले निर्देशन दिएर कार्यान्वयन हुने कुरा हो। अर्थ मन्त्रालयले त अर्थनीति बनाउने हो। तिम्रा गाडी भ्याट छलेर लिएर आऊ या त कर छलेर लिएर आऊ भनेर भन्दैन कि अर्थ मन्त्रालयले। रह्यो त्यसमा बिचौलिया कोही हाबी भयो भने उही फस्यो, हामीलाई के आपत छ त्यसमा?
अब यतिखेर रवि लामिछानेले सबै प्राय अदालतबाट क्लिन चिट पाइरहनु भएको छ। पोखराबाट पाउनुभयो, पर्साबाट पाइरहनु भएको छ, सबै अदालतबाट क्लिन चिट पाउने हो, सुनपात छर्किने हो बालेन सरकारले।
सुन्नुहोस्, तपाईँहरूको मिडियामा 2 वर्ष अगाडि मैले बोलेको थिएँ नि, अहिले प्रमाणित हुँदैछ होइन? मुद्दा सबैतिर लाग्छ, एकपछि अर्कोबाट सफाइ पाउँदै जान्छन्।
तर
रवि लामिछानेले क्लिन चिट पाउँछन् भनेर कहिले बोलेको थिएँ मैले?
यसरी सबै अदालतबाट क्लिन चिट पाउँदै गऱ्यो भने त के अरे बालेनलाई पनि क्लिन गरिदेला नि फेरि प्रधानमन्त्रीबाट, आफू प्रधानमन्त्री बन्ला नि।
सुन्नुहोस् न, तपाईँहरूलाई कस्तो छ भने नि, बालेन्द्र रवि कसरी हुन्छ फुटाउँ भन्ने छ कि के होइन भने बालेन्द्र रवि फुटेपछि भविष्य छैन भन्ने कुरो दुइटैले बुझेका छन्। हामी दुई जुटेरै एक रथका दुई पाङ्रा भएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो रविले पनि बुझेका छन्, बालेनले पनि बुझेका छन्। रविसँगको त्यागलाई सुन्नुहोस् पहिला। रविले पाउँदै गरेको प्रधानमन्त्री छोडिदिनु, कसलाई?
निरै बन्नुभयो, के गर्ने त?
एकछिन एकछिन सुन्नु, छोडिदिनु भयो कसलाई? देश र जनतालाई। देश र जनताको प्रतिनिधित्व कसले गर्यो? बालेन शाहले। रह्यो अर्को दोस्रो, अहिले हरेक कुरामा बालेन शाहलाई हटाइदिए हुन्थ्यो, रविलाई ल्याइदिए हुन्थ्यो भनेर विज्ञापन गर्नेहरूलाई के स्वार्थ छ भन्नुहोस् न? एक भाग त बालेनले पनि ल्याइहाल्छन्, त्यो मिसाउन पायो भने त हाम्रो अर्को काम चलाउ सरकार बनिहाल्छ भनेर गणितीय खेल छ। तर यो सपना नदेखे हुन्छ। रविलाई पनि थाहा छ फुट्नु हुँदैन, बालेनलाई पनि थाहा छ फुट्नु हुँदैन।
कतै भूपदेव शाह आउने कुरा छ नि त।
सुन्नुहोस् न, यो तपाईँको विज्ञापन हो, कसैको विज्ञापन हो? रासपाभित्रको विज्ञापन होइन यो। रासपाभित्र ढुक्क कुरो के छ भने तलदेखि माथिसम्म रवि बालेन दुईजनाको सहमतिमा काम भइरहेको छ, दुईजना सँगै छन्।
तर बालेन किन यति दम्ब, यति हट्टी, किन आफ्नो त्यो दम्ब चाहिँ देखाएर?
के दम्ब देखाएको छ?
राजसभाको न त कार्यक्रममा जान्छ, न त पार्टी कार्यालय, पार्टी सदस्य त लिने एक दिन गयो, त्यसलेबाट पार्टी कार्यालय गएकै छैन।
सुन्नु न, रवि लामिछानेको मात्रै पार्टी हो।
पार्टी कार्यालयमा बालेनको लागि एउटा छुट्टै अफिस बनेको छ, त्यत्तिकै अहिले झिङ्गा भन्किरहेको छ।
सुन्नु न, रविको ठाउँमा नि बालेन पुगेका हुन्, बालेनकै ठाउँमा बालेन पुगे नि त राजसभा पार्टी कार्यालयभित्र। उनको अहिले काम कहाँ हो? यो सरकारको प्रतिनिधित्व गर्नु।
पार्टीको नीति नियमन त मान्नुपर्छ होला नि, पार्टीका कार्यक्रममा सहभागी हुनुपर्छ होला।
सुन्नु, सरकारको जिम्मेवारी के हो?
रविले आफ्नो सांसदलाई स्कुलिङ गरिरहेका छन्, तर उनको दादागिरी छुट्टै छ
देश र जनतालाई न्याय दिने, देशमा सुशासन ल्याउने।
होइन? अर्कै लोकबाट आएका हुन् बालेन,
अहिले देखिन्छ, त्यस्तै देखिन्छ। किनकि हिजो चाकडीबा चल्थ्यो, रिबन काटिन्थ्यो, शिलान्यास गरिन्थ्यो, उद्घाटन गरिन्थ्यो, अहिले केही पनि गर्नु पर्दैन।
जे गर्थ्यो जनताकै लागि गर्थ्यो नि हिजोका दिनमा पनि।
हिजो जनताकै लागि गरे भएर देशले यत्रो न्याय पायो र देश यसरी खरानी भयो।
हेर्नुहोस् त आफ्नो, हेर्नुहोस् त मन्त्री
अहिले बालेनले केही गरेका छैनन्, त्यस कारणले भ्रष्टहरू भित्र जाँदैछन् धमाधम जेलमा।
बालेनको मन्त्री क्वार्टरमा करोडौँका त्यो वासिङ मेसिनहरू, के के फ्रिजहरू के के लिइरहेका छन्।
अनि बालेनले वासिङ मेसिन चलाउनु पर्दैन, बालेनले फ्रिज चलाउनु पर्दैन।
किन हिजोकै त्यही सामान चलाए भइहाल्थ्यो, किन करोडौँ रुपियाँ खर्च गर्नु पर्यो?
सुन्नुहोस्, हिजो थियो थिएन के थाहा, हिजो थियो थिएन के थाहा भने हिजोको सुन्नुहोस् न,
राज्यको ढुकुटी किन सिद्ध्याउनु पर्यो? सामान्य किन्दा पनि त्यो हुन्छ नि, किन करोडौँ किन्नु पर्यो?
गए साल मन्त्रीमण्डल विस्तार भएका बेलामा पुलचोकमा चाहिँ कसले पर्दा लाने कसले सोफा लानेमा विवाद भयो भनेर सामाजिक सञ्जालमा रोइलो थियो होइन? सरकार परिवर्तन भयो, कोठाको सामान कसले उठाउने भन्नेमा विवाद भयो भनेको होइन? हो, हामीले के बुझ्नुपर्छ भने हिजोका सामान थिए कि थिएनन् भनेर बुझ्नु पर्दैन। अरू जेसुकै भए पनि साँच्चै नै देशलाई आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने र महत्त्वपूर्ण कामका लागि बालेन सरकार, बालेन शाहको नेतृत्व र रासपा पार्टीको जिम्मेवारी अग्रणी भूमिका निर्वाह गर्न तयार भएर गएको हो। अहिले पर्ख र हेर भन्ने समय छ। कसैका टीका टिप्पणी गरेर गाली गलौज गरेर समय बर्बाद गर्नुको औचित्य छैन। सरकार गएको हो कि एकछिन।
खास यो सरकार चाहिँ रविले चलायो कि बालेनले चलायो?
एकछिन, रविजी जानुभएको, सुन्नु न, रविजी जानुभएको कि बालेन जानुभएको भारत?
रवि र बालेनमा पनि मतभेद देखियो नि त। भारत रविजी जानुभयो।
हो, पार्टीका सभापति सुन्नुहोस्,
अब भारतको कुरा जोडिएन नि त, यहाँ त सर्वदलीय बैठक, सबै पार्टीका नेता कार्यकर्ताहरूलाई बोलाइयो, बैठक गरियो।
पहिला कुरो सुन्नुहोस् न, सुन्नै नदिएर फेरि सोधिरहने
एमाले काङ्ग्रेसले त भने रविलाई भने तपाईँ प्रधानमन्त्री बन्नुपर्ने थियो, यस्तो संसदमा यो हविगत अहिले आउनै थिएन भने।
हो। त्यो त भडाउन र फुटाउनलाई भनेका कुरा, त्यसलाई नै सुनिदिने हो। विपक्षीले के भन्दैन, आज म तेरो गाला टोक्छु भन्छ, भोलि गर्दन काटिदिन्छ, त्यसको पनि कुरा गरेर हुन्छ। हामी त गर्दन जोडेर बाँच्नुपर्छ भन्छ, गर्दन निमोडिदिन्छ, त्यसको कुरा गरेर हुन्छ। सुन्नुहोस्, सबैभन्दा पहिला रासपा पार्टीका सभापति वरिष्ठ नेता बालेन शाह, पार्टी सभापति भारत गएर आउनुभयो।
आउनुभयो।
वरिष्ठ नेताले यो सर्वदलीय बैठक बोलाउनुको लागि, बोलाएर चाहिँ छलफल गर्नुको लागि पहिला त रवि र बालेन एकै ठाउँमा बसेर कुरा गर्नुभयो नि, छलफल गर्नुभयो नि, सक्यो त। अब बोलाउने पनि रविले हो, छलफल गर्ने पनि रविले हो, भेट्ने बस्ने पनि रवि।
कतै प्रधानमन्त्रीको लाइनमा त छैनन् रवि?
यस्तो हो, तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री चेन्ज भइदिइरहोस्, नेताहरू फटाफट सरिरहन् या चाहिँ मन्त्रीहरू एउटाले राजीनामा दियोस् अर्को आओस्, त्यो चाहना होला। देश विकास र देशलाई आमूल परिवर्तनको लागि चाहिँ अहिले कोही पनि आउनु हुँदैन, कोही पनि सर्नु हुँदैन। जे छ उनीहरूले राम्रो काम गर्नुपर्छ।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।